प्रतिवेदनले सिफारिस गरे बमोजिम तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख खापुङलाई सिफारिस गरेको 10 वर्षसम्मको कैद सजाय ज्यान मुद्दामा त्यो होला कि नहोला ठ्याक्कै भन्नुहोस्। अब त्यो अनुसार मुद्दा चल्ने हो।
हो, मैले अघि नै भने, अब यसलाई चाहिँ के छ भन्दा आयोगको सिफारिस अनुसार प्रहरीले यसलाई अनुसन्धान गरेर मुद्दा चलाउँछ, गर्छ होइन, पक्राउ गरेर यसलाई होइन, यो त हेर्नुहोस् फौजदारी होइन, अब प्रतिवेदन आधिकारिक रूपमा अब सार्वजनिक हुन्छ, त्यो सार्वजनिक भएपछि तपाईँको प्रतिवेदनको आधारमा अब प्रहरीले चाहिँ यसलाई अनुसन्धान गरेर मुद्दा अगाडि बढाउनु पर्छ र त्यो सरकारवादी मुद्दा हुन्छ।
पक्राउ गर्छ होइन पहिला त्यसो कहिले पक्राउ पर्नुहुन्छ उहाँ? कहिले कहिले होला, सुरु होला? बेलुका हुन्छ।
यो मुद्दा त प्रहरीले नै दायर गर्नुपर्छ अभियोग पत्र होइन। अनि त्यसकारण अब मुद्दा चलाउनुको लागि यो पर्याप्त आधार हो होइन। अब भोलि मुद्दाबाट कति दोषी हुन्छ कति निर्दोष हुन्छ त्यो अदालतले निर्णय गर्छ, तर अदालती प्रोसेसमा जाने चाहिँ देखियो।
भनेपछि जेल जाने देखियो। सिधा कुरा भन्नुपर्दाखेरि प्रतिवेदनलाई कार्यान्वयन गर्ने हिम्मत गर्ने हो भने सिधै कुरा केपी शर्मा ओली, लेखक र खापुङ जेल जाने हो, जेलको बाटो तय भएको हो।
पक्रेर त्यो पक्रेरै अनुसन्धान गर्छ, जेलको बाटो तय भएको
क्लियर भनिदिनुहोस् न, तीनजना व्यक्तिको जेलको बाटो तय भयो त्यसो भए।
हो, तय भयो। तर यो हुन पनि पर्ने अवस्था किन थियो भने 23 गतेलाई त यिनीहरूले यस्तो खेलाची गरे होइन। हेर्नुहोस्, यो तिनकुनेमा दुर्गा प्रसाईको आन्दोलनमा जसरी गोली प्रहार भयो त्यस्तै गोली प्रहार गरेर यो जेनजी आन्दोलन चाहिँ दबाउन खोज्या हो भन्ने कुरा त घाम जति छर्लङ्ग छ। किनभने नत्र हेर्नुहोस्, यही फेसबुक खोल्ने त्यहाँका त्यो बेलाका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको अभिव्यक्ति हेर्नुहोस्, आक्रामक होइन। तर त्यो विद्यार्थीहरू आउँदा केपी ओली सरकारले वार्ता गर्न बोलायो यी विद्यार्थी जेनजीलाई, यत्र बच्चाहरू होइन आउँदा उनीहरूले वार्ता गर्न बोलाएन, कुनै एउटा रोक्ने पहल कदमी सामाजिक सञ्जाल खोल्ने कुनै गरेन। अनि पछि किन खोलेर छोडेर हिँड्यो त, नसकेर हिँड्यो भन्दा त्यही कुरा पहिलो गर्ने भए यत्रो घटना हुँदैन थियो, यिनीहरू यसरी पत्ता साफ नै हुँदैन थियो। त्यसकारण अब यसको के छ भने प्रतिवेदन कार्यान्वयन नहुनुको त अब उपाय नै छैन, होइन, शङ्का नै छैन।
शङ्का नै भएन त्यसो भए।
किनभने फेरि अब हेर्नुहोस्, यो त एमाले काङ्ग्रेस सरकार बनायो यो प्रतिवेदन कार्यान्वयन हुँदैन थियो, त्यो ढुक्क छ
ए भनेपछि सुशीला कार्कीले यो हिम्मत राख्नुभयो होइन?
होइन। सुशीला कार्की भन्दा पनि अहिले त
सुशीला कार्कीले नै सार्वजनिक गरेर मात्र भोलि मात्र बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ,
होइन, अहिले त हेर्नुहोस् यसलाई चाहिँ गौरीबहादुर कार्कीले जुन साहस गरेर काम गर्नुभयो होइन, त्यो आधारमा यसले धेरैले दोषी देखाएको छ होइन, त्यो आधारमा यसले तरङ्ग ल्याएको छ।
के भन्ने? ओके,
अब सुशीला कार्कीले चाहिँ बरु आँट गर्नु भएन भन्छु म, किनभने यो हिजो अस्ति नै गर्नु पर्थ्यो।
किन?
अब जनआस्थाको किशोर श्रेष्ठले बाहिर ल्याएपछि उही चाहिँ घाम लागिसकेपछि हत्केलाले छेकेर घाम लागेको छैन भने जस्तो, अब त उहाँले सार्वजनिक नगरे पनि यो बाहिर आइसक्यो,
बाहिर लिक भइसक्यो।
लिक भइसक्यो होइन। त्यस कारण यो त सुशीला कार्कीले पहिल्यै गर्नु पर्थ्यो र अब जाँदा जाँदै यो गरिदिएर गयो भने पनि अब त्यसपछि बालेन सरकार पछि बन्ने गृहमन्त्रीले
भनेपछि फाइनल्ली कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मा बालेनको काँधमा आयो।
अब आयो। अब किन
अब बालेनको बयान पनि कार्की आयोगले पटक पटक लिएको रहेछ। बालेनले भन्नुभएको छ मैले आन्दोलन अहिंसात्मक होस् अथवा आन्दोलन त्यसरी नचर्कियोस्, रोकियोस्, शान्तिपूर्ण होस् भन्ने किसिमको हिसाबले मैले चाहेको थिएँ अथवा मेरो आशय मेरो त्यो थियो भनेर भन्नुभएको छ। र उहाँले चाहिँ मेटाफोरको रूपमा प्रयोग गरेको सिंहदरबार जलाइदिन्थे भनेर मैले शब्द प्रयोग नगरेको भनेर भन्नुभएको छ। यो बन्चरे डाँडामा फोहोरको महानगरको फोहोरको गाडी अनावश्यक रोकेपछि दुःख दिएपछि मेटाफोरको रूपमा प्रयोग गरेको हो, त्यो मैले कुनै शब्द प्रयोग गरेको होइन भन्नुभएको छ। तपाईँलाई यो बालेन शाहले दिएको बयानमा के छ भन्नु?
होइन, यो चाहिँ कस्तो भने हामीले कुनै व्यक्ति उप कहिलेकाहीँ रिस उठेर म तँलाई मारिदिन्छु भन्यो होइन, मारिदिन्छु भन्यो, तर त्यो मान्छेलाई अर्कैले मारिदियो। एउटा प्रहरीको अनुसन्धानबाट के देखियो भन्दा त्यो मार्ने नियत पनि छैन, मार्ने ठाउँमा सहभागी पनि छैन। मेन्स रिया र एक्स रिया भन्छ, दुईटा तत्त्व चाहिँ क्रिमिनल लमा विद्यमान हुनुपर्छ। त्यहाँ मनसाय तत्त्व र क्रिया, त्यो क्रियाकलापमा सहभागी हुनु पर्यो। अब न बालेन आगलागी सिंहदरबार जलाउने सहभागी छन्, न उनले त्यो सिधै सिंहदरबार जला भनेका छन्। त्यो अहिले तपाईँले भने जस्तो सरकारको विरोध स्वरूप सिंहदरबारमा आगो लाउने भने त्यो निकै अगाडिको घटना,
त्यो मेटाफोरको रूपमा प्रयोग गरे भनेको छन् उनले।
निकै अगाडिको घटना। अब त्यो घटना ल्याएर पछिको आन्दोलन जसरी 23 गते मान्छे मरेको आक्रोश उग्र स्वरूप उग्र रूपमा त्यहाँ फैलियो, त्यसमा बालेन नै सहभागी थिए, बालेनले डिजाइन गरे भन्ने चाहिँ त्यो बालेनलाई चाहिँ अब यो अगाडि लुसिफर होइन, गजडी चुनाव नजित्नलाई हत्कण्डा जुन प्रयोग गर्थे नि दलहरूले, त्यही रूपमा मात्रै हेर्न सकिन्छ, त्यहाँ सहभागी भएको रूपमा हेर्न सकिन्छ।
भनेपछि बालेनको हकमा न उनको मनाशय थियो न उनको क्रिया थियो,
छैन, छैन, दुइटै छैन। त्यो भएको मान्छे भए
अपराधको लागि हुनुपर्ने यी दुई तत्त्व नै थिएन।
थिएन। हेर्नुहोस्, त्यो हुने भए देश र जनताको लागि काम गर्छु भनेर होइन, आज चुनावमा आउने, चुनावमा जनताले अनुमति त गर्दैन थिए, किनभने त्यस्ता खराब तत्त्व भएको भए होइन त्यो कुनै न कुनै रूपमा हामीले पनि देख्थ्यौँ, तपाईँहरूले पनि देख्नुहुन्थ्यो। र बालेन त्यस्ता गतिविधिमा संलग्न छैनन्। अब यहाँ रह्यो कुरा भन्छन् अब विदेशी डिजाइन होइन, विदेशी षड्यन्त्र, त्यो भयो भने यो अवसर बुझ्न नसक्नु, यो ल्याउन नसक्नु तत्कालीन सरकारहरूको पनि कमजोरी छ। अर्को कुरा आम नेपाली जनताले अनुमोदन गरेका छन् अहिले। अब सरकार कसरी जान्छ, सरकार बन्दैछ, हेर्नुपर्ने अवस्था छ। त्यसकारण सरकार सुशासन भ्रष्टाचारको मामिलामा निर्मम जाओस् भन्ने जनताले चाहेका छन्। अब सरकार बन्दा बन्दै उसको काँधमा चाहिँ यो जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन गर्नेदेखि लिएर भ्रष्टाचारकादेखि लिएर सुशासनको प्रत्याभूति गर्ने जिम्मेवारी उसको काँधमा छ। ऊ यस्तो काम गर्न असफल भयो भने फेरि उसको पनि एउटा दुःखद अवसान हुन्छ। त्यसकारण अब यो सरकार पनि संयमित भएर अगाडि बढ्छ। र अहिले तपाईँले भनेको एमालेका नेताहरूले ल त्यो कारबाही गरी हेर, छोएर देखाऊ भन्ने चाहिँ उनीहरूका ती धम्की अब काम लाग्दैन। एउटा राज्य संयन्त्रले कारबाही गर्न सक्छ। मैले बारम्बार भनेको छु। त्यसो भए त रवि लामिछानेमाथि सहकारी मुद्दा प्रतिशोध भयो भनेर हामीले पनि भन्यौँ। धेरैले त्यो सहकारी को मुद्दाको हिसाबमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लाउनुहुन्न थियो भने त्यसमा रासोपा सुँगो सडकमा आयो होइन, जनतै अब आए, आन्दोलित भए, त्यहाँ त कति लाखौँले त्यहाँ हस्ताक्षर गरे, तर पनि त्यो प्रक्रियाबाट त बाहिर गएन नि। त्यसकारण कानुनी प्रक्रियालाई कसैले च्यालेन्ज दिएर त्यो प्रक्रियाबाट बाहिर जान सक्दैन।
रवि लामिछानेको स्वकीय र जेलर बीच, रोखु कारागारको जेलर बीच कुराकानी भएको र त्यो बाहिर आएको छ। कुराकानी के भयो त थाहा छैन हामीलाई, तर रवि लामिछाने नै दोषी हुन् देशका 14,000 कैदीहरू जेलबाट निस्केनोमा भनेर आरोप लगाइरहेछ उहाँमाथि। प्रतिवेदनले यस विषयमा चाहिँ ठोस रूपमा त केही भनेको छैन, तर यस विषयमा आलोचना भइरहेछ। तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, रवि लामिछाने जेलमा जसरी एउटा कैद भुक्तान अथवा पक्रेर बसिराखेको अवस्थामा अब त्यहाँ जेल आफै तोडेर भागेका कहीँबाट देखिन्न र एउटा पत्र पनि सार्वजनिक भएको छ जेल प्रशासनले दिया, त्यो पत्रको विवाद हो। तथापि जेल प्रशासनबाट सहज रूपमा बाहिर आएको मान्छेलाई जेल तोडेर भागेका रूपमा भन्न मिल्दैन, किनभने त्यहाँ त एउटा हुल गयो र त्यो हुलबाट चाहिँ जेल असुरक्षित भएको हिसाबले जेलरले बाहिर निकालेको छ र बाहिर निक्लेपछि पनि फेरि रवि लामिछानेलाई बोलाएपछि फेरि जेल समक्ष गइसकेका व्यक्तिलाई भागेका रूपमा चित्रित गर्न मिल्दैन। र एउटा कुरो, रवि लामिछानेको कारण अरू जेलका कैदी भागे भने त्यो सुरक्षा गर्ने जिम्मा त्यहाँको जेल प्रशासनहरूको थियो होइन। अब एउटाको कारण अरू भयो भनेर सुरक्षा अङ्गका जिम्मेवार पदाधिकारीहरू उम्केर दोष देखाएर हिँड्न मिल्दैन। अनि अर्को एउटा कुरा हेर्नुहोस्, त्यहाँ जेलरले त मैले छोडिदिए होइन, मैले चाहिँ गरी भन्न पनि मिल्दैन, किनभने त्यो त कैदीबन्दीको सुरक्षा गर्ने जिम्मा जेलको छ। र अहिले तपाईँले भन्नुभयो
जबरजस्ती मलाई हस्ताक्षर गर्न लगाइयो भनेर जेलरको बयान पनि आएको छ, एकदम शङ्कास्पद बयान।
अब
रवि लामिछानेलाई बाहिर लानको लागि कुनै समूहले जबरजस्ती हस्ताक्षर गर्न लगायो भन्ने किसिमको आएको छ।
अब यो त हेर्नुहोस्, यस्तो हुलमुलमा के हुन्छ भन्दा जम्मै नियमअनुसार काम हुल जनमतले गर्दैन। हामीले अब सिंहदरबार सर्वोच्च अदालत जलाउनुहुन्न भने पनि हुलले चाहिँ त्यो मनोविज्ञान राख्दैन र हेर्नुहोस् आगै लगाउनुहुन्न नेताहरू घरमा हामी भन्छौँ, तर हुलले त त्यसो भन्दैन नि। त्यो एउटा मास हो, मास भड्किने अवस्थामा चाहिँ सरकारले ल्याउनुहुन्न थियो, त्यसलाई नियन्त्रण गर्नु पर्थ्यो।
हुलको मनोविज्ञान
र अब हुलले गरेको कुरामा त अब दोषी कसलाई बनाउने त? एउटा तपाईँ हुलमुलमा ज्यान जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्छ नि। अब हुलमुलले कहिलेकाहीँ गलत निर्णय गर्यो भने पनि होइन, अब त्यसमा कसैले पनि केही गर्न सक्दैन। जस्तो कहिलेकाहीँ हुन्छ आन्दोलन हुन्छ, आन्दोलनले तोडफोड गर्छ, त्यसको जिम्मेवार एउटैलाई बनाउन मिल्दैन होइन। अब त्यसको नेतृत्वले पनि लिँदैन। जस्तो अहिले 17,000 मान्छे चाहिँ माओवादीका उसमा मरे नि, त्यसको जिम्मा एउटै व्यक्तिले लिएको छ र छैन नि। अब प्रचण्डले भन्दा मैले केही व्यक्तिको जिम्मा लिन्छु भने त्यही त कारबाहीको प्रक्रियामा लान सकेका छैन। त्यसकारण अब विद्रोह हुलमा चाहिँ अब सरकारले नियन्त्रण गर्न सक्यो भने सक्यो होइन, अब त्यसका नेताले नियन्त्रण, त्यो हुलमुल गर्नेका नेताले नियन्त्रण गर्न सक्यो भने सके। अब यो जेनजी आन्दोलनमा हेर्नुहोस्, नेतृत्वको रूपमा न बालेन नेता भनेर आएका छन्, न रवि लामिछाने भनेर आएका छन्। जेनजी आन्दोलनको उनीहरूले नेतृत्व गरेका छैनन् नि।
फाइनल्ली जेनजी आयोगको प्रतिवेदन जनदबावको कारणले गर्दाखेरि या भनौँ अहिलेको यो विद्यमान परिस्थितिमा जेनजीले न्याय पाउँदैनन्, प्रतिवेदन सार्वजनिक भएन भन्ने किसिमको जनताको मनोविज्ञान बुझेर सरकार दबावमा पर्यो, कार्की आयोगको अध्यक्ष दबावमा पर्नुभयो र फाइनल्ली लिक भएको छ र आधिकारिक रूपमा सार्वजनिक पनि हुँदैछ। अब सिधा सिधी जनताले बुझ्ने भाषामा लेखक ओली र खापुङ पक्राउको बाटो तय भएको हो ठ्याक्कै क्लियर कट।
हो। उनीहरू अब बन्ने सरकारले उनीहरूलाई पक्राउ गरेर मुद्दा अगाडि बढाउँछ।
त्यसो भए रबि लामिछानेलाई, बालेन शाहलाई पनि त उनीहरूले केही विपक्षी दलका नेताहरूले त आरोप लगाइरहेको थिए नि, यत्रो 14,000 कैदीबन्दी रविले छुटाइदिएका हुन्, भगाएका हुन् भन्ने आरोप, सङ्गीन आरोप लागेको थियो रविलाई भने बालेनलाई सिंहदरबार जलाएको आरोप लागेको थियो। यी कुरा कार्की आयोगले स्पष्ट रूपमा केही बोलेको छैन।
हो, त्यो नबोले कुरा अहिले त्यता कार्यान्वयन जाँदैन, किनभने त्यो
के बोल्नु भनेपछि कार्की आयोगले जे बोल्छ त्यही हुन्छ।
होइन, बोले आधारमा मुद्दा चल्छ। मैले जे बोल्छ त्यही पनि भन्दिनँ। कार्की आयोगले 10 वर्ष सिफारिस गरे भोलि त्यति सजाय नहुन पनि सक्छ, म हुन्छ भन्दिनँ, तर उसले सिफारिस गरे अनुसार सरकार अगाडि बढ्छ र मुद्दा चल्छ। अनि हेर्नुहोस्, फौजदारी मुद्दामा व्यक्ति किटान हुनुपर्छ। जो व्यक्ति किटान भएको छैन नि, फौजदारी दायित्व चाहिँ सामूहिक बाँडफाँड हुँदैन कहिले पनि। प्रत्येक व्यक्तिले जे गरेका छ क्रिया कर्म, त्यसको चाहिँ अभियोग माथि लाग्छ र त्यही अनुसार मुद्दा चल्छ। सामूहिक रूपमा फौजदारी दायित्व मुद्दा चल्दैन।
भनेपछि व्यक्ति किटान हुन्छ।
व्यक्ति किटान नभई मुद्दै चल्दैन फौजदारी मुद्दा।
भनेपछि रबि र बालेनको हकमा यो त आरोप मात्र थियो भन्ने बुझिन्छ त्यसो भए।
उनीहरूको केही सजाय किटान गरेका छैन। अर्को कुरा, उनीहरू त्यहाँ प्रत्यक्ष संलग्नै छैन भन्ने कुरा त त्यो आयोगले पनि मानेको छ होइन, उनीहरू त्यहाँ प्रत्यक्ष संलग्न छैनन् नि। अब गृहमन्त्री, प्रधानमन्त्री, प्रहरी प्रमुख संलग्न छ छैनन् भन्ने कुरा हेरौँ। त्यो गोली चल्नुका, गोली चलाउने आदेश दिनेका जिम्मेवार पदाधिकारी उनीहरू हुन्, त्यसकारण उनीहरू संलग्न छैनन् भन्ने कुरा कसैले पनि मान्न मिल्दैन, मान्दैन।
त्यो लेमेलले पनि मान्दैन। त्यसो अर्थ तसर्थ त्यति बेला चाहिँ महानगरको मेयर हुनुहुन्थ्यो उहाँ र यता उहाँ कैदी हुनु मतलब उहाँ थुनामा हुनुहुन्थ्यो रबि लामिछाने। भनेपछि यी दुईवटै व्यक्ति न सरकारमा थिए, प्रत्यक्ष रूपमा केन्द्रीय सरकारमा थिए न आन्दोलनमा थिए।
न आन्दोलनमा थिए,
तसर्थ कार्की आयोगले उहाँहरूलाई छोएन, केही कुराहरूमा बयान लियो तर सजायको फौजदारी मतलब मुद्दाको सिफारिस गरेन।
छैन, होइन, व्यक्ति किटानी नै गरेन, उनीहरूको दोष किटान गरेन। अर्को कुरा हेर्नुहोस्,
तर व्यक्ति किटान गर्नुपर्छ फौजदारी मुद्दाको लागि त।
पर्छ, किनभने फौजदारी दायित्व चाहिँ व्यक्तिबाट सिर्जना हुन्छ र जसले त्यो अब निर्णय दिने होइन, आदेश दिने तहका व्यक्ति छन्, तिनलाई मात्रै त्यो बराबरको सजायको दाबी हुने
तपाईँ हामीले पटक पटक भन्दै आइरहेका थियौँ विगतका मल्लिक आयोगहरू, लाल आयोगहरू न सार्वजनिक भए न कार्यान्वयन भए। अब यो नजिर क्या यस्तै होला कि यो कार्की आयोग पनि थन्काएर राखिन्छ कि धमिराले खान्छ कि भनेर तपाईँ हामीले आशंका गरेको आशंकाको बाँध अब फुट्यो होइन?
होइन। मलाई चाहिँ हेर्नुहोस्, यो प्रतिवेदन लुकाएर राख्छन् भन्ने आशंका थिएन। किन थिएन भने एउटा जेनजी आन्दोलनपछि जसरी अब बालेनको नेतृत्वमा सरकार बन्ने अवस्था आयो, उनीहरू चाहिँ जेनजी पक्षका समर्थकै हुन् होइन। जस्तो पुराना दलहरूका अब काङ्ग्रेस एमाले नै आएको भए यो आयोगको प्रतिवेदन सार्वजनिक भए नि कार्यान्वयन हुँदैन थियो। अब अहिले जसरी सार्वजनिक भएको छ, अब यसले त एउटा तरङ्ग ल्याइदिएको छ र सार्वजनिक भइसकेपछि अब यो सरकारलाई पनि चुनौती छ, किनभने यस्ता घटनामा संलग्न दोषीहरूलाई कारबाही नगर्ने हो भने फेरि यो सरकार पनि भोलि निरङ्कुश हुने खतरा हुन्छ। उसले नै भोलि चाहिँ एमाले काङ्ग्रेस सडकमा आयो भने अन्धधुन्द यस्तै गोली हानिदियो, गोली पुलिसले हान्यो मलाई थाहा छैन भनिदियो त अहिलेका प्रधानमन्त्री बालेन र गृहमन्त्री बन्ने व्यक्तिले भने, अनि त्यो अवस्थामा स्थिति के हुन्छ?
भनेपछि फाइनल्ली यो चिज सफल भयो। फाइनल्ली जनताको जेनजीको चाहना प्रतिवेदन सार्वजनिक थियो, त्यो भयो होइन, लिक भयो।
त्यो प्रतिवेदन सार्वजनिक।
एउटा सरकारभन्दा शक्तिशाली मिडिया कसरी हुन पुग्यो भन्नुहोस् त? एउटा मिडिया लिक गरिदियो नि त, चुहाइदियो नि।
अब यो हेर्नुहोस्, अब किशोर श्रेष्ठको चाहिँ हामीले के देखेका छौँ भन्दा निकै अगाडिदेखि किशोर श्रेष्ठ सबै मन्त्रालय मन्त्रालय जाने, अब कसरी त्यो सार्वजनिक गर्नुभयो त अब हामीले भन्ने कुरा भएन। किशोर श्रेष्ठले यस्ता विवादित विषय चाहिँ बाहिर ल्याइराखेका विगत पनि छ।
खरो पत्रकार, खोज पत्रकार।
खोज पत्रकार अब कुन माध्यमबाट लिया भन्ने कुरा चाहिँ अब लिनेले र दिनेले जान्लान्। अब तर यो आधिकारिक रूपमै चुइया छ देखिन्छ, किनभने त्यो 900 जति पृष्ठको थियो त्यो सबै बाहिर आइसकेको छ।
फेक त हुन सक्दैन।
फेक होइन, फेक होइन।
अब लिक भइसक्यो, अब कारवाही अब जनताको जनदबाबले पनि सार्वजनिक बाध्य भयो। अब त
अब सरकार बाध्य भयो। त्यही भएर मैले सुशीला कार्कीले आफै ल्याएको होइन भन्छु क्या, यो बाहिर आइसकेपछि त ल्याउनै पर्थ्यो।
भने मिडियाको शक्तिशाली भन्न सकिन्छ त्यसो भए।
मिडियाले
मिडियाले पनि बाध्यकारी बनाउन अवस्था ल्यायो होला नि, किनकि मिडियाले पहिला लिक गरेपछि जनताले त पढ्यो मजाले, पढेपछि सरकारलाई त अब कारवाहीको लागि त पहल गर्छ जनताले, भनेपछि एउटा मिडियाले बाध्य बनायो होइन सरकारलाई।
ल्यायो होला, बाध्य बनायो। फेरि हेर्नुहोस्, किशोर श्रेष्ठ आफ्नै कम्युनिस्ट ब्याकग्राउन्डका पत्रकार हुन् भन्ने कुरा छ होइन। अब अहिलेको जसरी जेनजी आन्दोलन पछिको एउटा मुभमेन्ट र स्थिति हेर्नुहोस्, जनताले पनि जेनजी मुभमेन्टलाई समर्थन गरेका छन्, जनमत पनि त्यसरी आइछ, सरकार पनि त्यसरी बन्दैछ, अनि प्रतिवेदन नै आइछ भने अब यो सरकारले कार्यान्वयन नगरेर कसले गर्छ त? अनि नगर्ने सुख छैन, छुट छैन यो सरकारले, जनताले पनि यो चाहिराखेका छन्। त्यो कुरा चाहिँ सरकारले पनि बुझिराखेको छ। त्यसकारण अब सरकार बाहिर बसेका व्यक्तिहरू होइन, जो जनताबाट पनि अनुमोदित भएनन्, कानुनी रूपमा नि उनीहरू चाहिँ प्रक्रियाबाट बाहिर जान सक्दैनन् भने अब कानुनलाई, जनताको शक्तिलाई सबैलाई कम आँक्नु भने चाहिँ उनीहरू थप द्वन्द्वमा फस्नु अथवा थप अस्थिरतामा देशलाई लग्यो भने पनि उनीहरूलाई फाइदा छैन। किनभने 5 वर्ष स्थिर सरकार बन्ने म्यान्डेट जनताले दिएका छन् होइन। अब यो उयो के भने जस्तो फेरि सत्तै पल्टाउने आन्दोलन हुँदा जनता सहभागी छैनन्, त्यो मतबाट देखाइसके होइन। अनि उनीहरूले चाहिँ बाहिर बसेर आन्दोलन गरेर त्यो फौजदारी दायित्व हुने भए त उयो अहिले भने जस्तो रवि लामिछानेलाई कतिले सहकारी ठग होइन भन्छन् होइन, तर अब त्यो मुद्दा त प्रक्रियामा गइछ नि, त्यस कारण यो प्रक्रियामा जान्छ। मैले यति भने।
आयोगको प्रतिवेदनको एक निष्कर्ष के छ भने भदौ 19 गते विभिन्न 26वटा सोसियल मिडियाहरूमाथि लगाएको प्रतिबन्ध नै जेनजी आन्दोलनको मुख्य कारण भनेर निष्कर्ष निकालेको छ। अब यो जेनजी आन्दोलन कति सफल कति असफल तपाईँले ठ्याक्कै भन्नुहोस्।
अब हेर्नुहोस्, अहिलेको रूपमा चाहिँ जेनजी आन्दोलन सफल भयो, किनभने जनताले पनि यसलाई अनुमोदित गरेर पुराना राजनीतिक दल, विशेष गरी तत्कालीन सत्तापक्ष एमालेका केपी शर्मा ओली भएको दलले हेर्नुहोस् धुलो चाट्ने हार खायो होइन। कम्युनिस्टहरूको इतिहासमै विश्वबाट लोप भइराखेका कम्युनिस्ट नेपालबाट नि लोपोन्मुख भयो होइन।
ओके, नेपालमा बाँचिरहेको थियो त्यो विश्वले चकित मानिरहेको थियो।
चकित मानिरहेको थियो, त्यो कुरा अहिले लोपोन्मुख भयो। किनभने हेर्नुहोस्, श्रम शक्ति पार्टीको सिङ्गल डिजिटमा जुन प्रत्यक्ष चुनाव जित्यो नि, एमाले जत्रो ठुलो दलको त्यही सिङ्गल डिजिटमा आयो, उसले 10 अङ्कको पनि प्रत्यक्ष उम्मेदवार जिताउन सक्ने, 9 मात्र सीमित भयो।
9 मात्रै सीमित भयो।
अर्को कुरा, जनताले अब अहिले पनि पुराना दलहरूभन्दा नयाँ नेतृत्व चाहिरहेको र बालेन सरकार बन्ने भनेपछि नि बहुमत आयो कहिले सरकार बन्छ भनेर हेरिराखेका छन्। त्यहाँ कुनै काङ्ग्रेसका नेताहरूप्रति, एमालेका नेताप्रति मान्छेको कुनै सद्भाव पनि छैन। उनीहरू सडकमा आयो भने कोही आउनेवाला छैनन्, सडकमा उनीहरूको पक्षमा आउनेवाला छैनन्। एकाध कार्यकर्ता भयो, कार्यकर्ताले त घन्टीमा भोट हालिदिए, अब अरू कुरा के गर्नु, कार्यकर्ता रुष्ट छन्। त्यसकारण अब जेनजी आन्दोलन असफल भन्ने कुरा भएन, किनभने त्यो आन्दोलनबाट एउटा नयाँ युवाहरूको सरकार बन्यो। अब यो आयोगको प्रतिवेदन आयो, यो पनि कार्यान्वयन हुने अवस्थामा छ र देशमा भ्रष्टाचार सुशासनको बाटोमा अब बन्ने सरकार जान्छ, त्यो नजाने छुट उसलाई पनि छैन। त्यसरी गएन भने फेरि यो सरकारको पनि दुर्दिन सुरु हुन्छ।
वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक कञ्चन कृष्ण नेपाली सर, नमस्कार छ यहाँलाई धेरै धेरै।
हजुर, धन्यवाद, नमस्कार।
फाइनल्ली एउटा सञ्चार माध्यमले लिक गर्यो कार्की आयोगको प्रतिवेदन, सरकारले भन्दा पहिला एउटा मिडियाले लिक गर्यो र त्यो लिक भइसकेपछि यति बेला केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ विरुद्ध ज्यान मुद्दा चलाउने सिफारिस गरेको पनि छ। कलाकार, पत्रकारदेखि लाएर सोसल मिडिया इन्फ्लुएन्सरदेखि लाएर सेनाका केही पदाधिकारीहरू र प्रहरी पदाधिकारीहरू पनि कारवाहीको सिफारिसमा परेका छन्। कस्तो लाग्यो तपाईँलाई यो प्रतिवेदन? फाइनल्ली सार्वजनिक भयो नि होइन?
हेर्नुहोस्, सर्वप्रथम यो प्रतिवेदन चाहिँ सरकार आफैले सार्वजनिक गरेर यसलाई चाहिँ प्रक्रियामा लानु पर्थ्यो, हामीले पनि भनिराख्यौँ। र अहिले जनआस्थाको किशोर श्रेष्ठको अनलाइन संस्करणबाट यो प्रकाशित भयो, उहाँले यस्तो कामहरू गरिराख्नु पनि भएको छ होइन। त्यसकारण अब यसलाई जसरी बाहिर आयो, अब यसको प्रावधान हेर्दा र अब यसको चाहिँ अगाडिदेखिको कुरा हेर्दा चाहिँ 23 गतेको घटनामा संलग्न जोसुकै दोषीलाई कारवाही हुनुपर्छ भनेर हामीले पनि आवाज उठाइराखेका थियौँ। र यो प्रतिवेदन चाहिँ त्यो 23 गतेको घटनालाई जिम्मेवार बनाउनको लागि होइन, अब पूर्व प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख लगायतलाई एउटा ज्यान सम्बन्धी कसुरमा जुन हामीहरूको मुलुकी फौजदारी संहिता 2074 को अब दफा 177 देखि त्यो व्यवस्था छ होइन, या अब 78 79मा जुन ज्यान मार्न नहुने र ज्यान मार्यो भने 3 वर्षदेखि 10 वर्षसम्म कैद हुने यो व्यवस्था अन्तर्गत यसलाई चाहिँ सिफारिस गरेको छ। अब यो हेर्नुहोस् के भने
कारवाही होला कि नहोला? सिफारिस गरेको छ त भनिहाल्नुभयो, कारवाही होला कि नहोला?
यस्तो छ हेर्नुहोस्, अब प्रोसिड्योर ल अनुसार कारवाही गर्नुको लागि चाहिँ के छ भन्दा प्रहरीले त्यो प्रतिवेदनको आधारमै जम्मै जति सजाय सिफारिस गरेको छ त्यही नै सजाय हुने होइन। अब पहिला त यो प्रक्रिया अन्तर्गत प्रहरीले यसलाई चाहिँ समातेर इन्भेस्टिगेसन गरेर अदालती प्रोसेसमा लानुपर्छ र सजाय निर्धारण गर्ने अधिकार चाहिँ अदालतलाई मात्रै छ। त्यस कारण अब अदालतले त्यसको सत्य तथ्य जाँचेर त्यो प्रतिवेदन चाहिँ सब इभिडेन्स हो, त्यो पूर्ण प्रमाण चाहिँ प्रतिवेदन होइन, त्यसलाई अरू कुराले पनि पुष्टि भयो होइन, अरू तथ्य प्रमाणबाट अथवा त्यहाँ सङ्कलन भएका बयान प्रमाण अदालतमा पनि फेरि बयान हुन्छ। मुद्दा चलाउने भयो भने ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाउँदा फेरि भोलि पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखक, प्रहरी पूर्व प्रमुख चन्द्र खापुङ सबैको अदालतमा पनि बयान हुन्छ र त्यो प्रमाण तथ्यको आधारमा अदालतले दोषी निर्धारण गर्छ। अब अहिले प्रतिवेदनको आधारमा चाहिँ कारवाही हुन्छ कि हुन्न भन्ने कुरामा चाहिँ हेर्नुहोस्, यो प्रतिवेदनको आधारमा कारवाहीको बाटो सरकारलाई खुल्यो। त्यो अब बन्ने सरकारले गरे पनि बाटो खुल्यो, अहिले सुरु गरे भए पनि त्यो प्रतिवेदन सार्वजनिक गरेपछि त्यो बाटो खुल्यो र त्यो बाटोको प्रक्रियामा चाहिँ अब जान्छ, जानै पर्छ। किनभने हेर्नुहोस्, संसदीय छानबिन समिति बनेर सूर्य थापाको नेतृत्वमा जसरी रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा मुद्दा चल्यो अनि अरूमाथि त नचल्ने भन्ने हुँदैन। त्यहाँ पनि एउटा छानबिन संसदीय छानबिन समितिको बनाएको थियो, यहाँ सरकारले बनाएको जाँचबुझ आएको छानबिन समितिको प्रतिवेदनको आधारमा भयो होइन। अब प्रतिवेदनहरूकै आधारमा दोषी नै त्यति नै हुन्छ भन्ने होइन, तर मुद्दा चल्ने बाटो खुल्यो र यो मुद्दा अब चल्छ भन्ने चाहिँ मैले देख्छु एउटा कानुनको विद्यार्थीको हिसाबले।
अब केपी शर्मा ओलीलाई दोषी देखाएर कारवाहीको लागि सिफारिस गर्यो भनेर हामीले भनिहाल्यो सुरुमै, प्रतिवेदनले त्यसै भन्छ। अब एमालेका नेताहरू यति बेला के भन्नुहुन्छ भने 24 गतेलाई लत्याउन खोजियो, 24 गतेलाई बिर्साइयो यहाँ भन्ने किसिमको कुराहरू उहाँहरूले गर्नुभएको छ र आग्रही पूर्वाग्रही हिसाबले प्रतिवेदन बनाइएको छ, हामी यो मान्दैनौँ भन्नुभएको छ उहाँहरूले। के हो उहाँले मान्ने नमान्ने भन्ने कुरासँग सम्बन्धित छ?
अब हेर्नुहोस्, उनीहरूले पहिला एमालेका नेताहरूले 23 गतेको घटनालाई लुकाएर हिँडेका थिए नि त। 24 गते मात्रै घटना भएको, 23 गते केही पनि भएको थिएन। त्यो नियमित प्रक्रिया अन्तर्गत गोली चलाएर त्यो गोली चलाउने त पुलिसलाई अधिकार छ भनेर हिँडेका थिए। आज प्रतिवेदनले के देखाएको भने प्रहरीले अत्याधिक बल प्रयोग गर्यो होइन। र हेर्नुहोस्, त्यहाँ एकजना प्रहरीका अधिकृतले माथिको आदेश बमोजिम गोली चलाएको पनि भने भन्ने कुरा आइछ होइन। र हामीले बारम्बार के भन्छौँ भने यत्रो घटना, यत्रो देशव्यापी, यत्रो सत्ता परिवर्तन हुने होइन, यत्र मान्छे मर्ने घटनामा गृहमन्त्री र प्रधानमन्त्री चाहिँ चुप्पी साधेर हामीलाई थाहा थिएन भनेर भन्न मिल्छ? मिल्दैन। त्यसो गर्ने हो भने त जै अब भोलि बालेन सरकारले एमाले सडकमा आयो भने गोली हानेर मारिदियो 18-19 जना भने के हुन्छ? पुलिसले गोली हान्यो भन्ने अनि सरकारले
भनेपछि उहाँहरू के बोल्दै हुनुहुन्छ भने भविष्यमा यो सरकारले हामीमाथि धरपकड गर्यो भने हाम्रो बोल्ने बाटो बन्द गर भनेर हामी आफै भन्दैछौँ भन्दैछ होइन?
हो त। किनभने हेर्नुहोस्, अर्को कुरा के भने सरकारले बल प्रयोग गर्दा अथवा सरकारले यो आन्दोलनहरू होइन यसलाई निरुत्साहित गर्दा त्यसका प्रक्रिया छन्।
मतलब आफू कमजोर बन्न खोज्दैछ फेरि।
पहिला उसले चाहिँ लाठीचार्ज गर्नु पर्यो होइन, एउटा ब्यारिकेड लगाउनु पर्यो, त्यो तोडियो भने लाठीचार्ज गर्नु पर्यो, थप प्रहरी फोर्स बोलाउनु पर्यो र लास्टमा उसले अत्याधिक बल प्रयोग गर्दा रबरको गोली त्यो पनि कहाँ घुँडामुनि चलाउने अधिकार दिएको छ होइन। अब यहाँ त हेर्नुहोस्, टाउको र उसमा जान आजान बुलेट हानिया छ, त्यहाँ रबरको गोलीले भएको छैन। र राष्ट्रको एउटा ठुलो चाहिँ विद्यार्थी आएको बेलामा त्यो विद्यार्थीलाई कसरी ल्यायो भन्ने होइन, त्यो बेला सरकारले अथवा चाहिँ एमाले दलहरूले विद्यार्थी ल्याउने आतङ्ककारी भन्ने होइन, विद्यार्थी आउने वातावरण किन बन्यो, त्यो वातावरण कसले बनायो?
विद्यार्थी ओह्राल्यो, कलेज ड्रेसमा स्कुल ड्रेसमा विद्यार्थी ओह्राल्ने मान्छेलाई कारवाही किन भएन, सिफारिस किन गरिएन भनेर महेश बस्नेतज्यूले आपत्ति जनाउनु भएको छ यति बेला।
गोली नहाने भए भइहाल्थ्यो त विद्यार्थीलाई। त्यहाँ चाहिँ एउटा तोडफोड हुन थाल्यो, ऊ भयो भने थप प्रहरी फोर्स बोलाएर अथवा घुँडामुनि रबरका गोली हाने भए मान्छे मर्दैन थिए, यत्रो आन्दोलन हुँदैन थियो, सत्ता पनि ढल्दैन थियो। अनि अर्को कुरा हेर्नुहोस्, कुनै पनि सरकारले कुनै पनि आयोग बनाएर त्यसका चाहिँ प्रतिवेदनहरू कार्यान्वयन गर्न नसक्ने हो भने त त्यो सरकारको औचित्यमाथि प्रश्न उठ्छ। सरकारले कुनै पनि अब छानबिन समिति बनायो, त्यसले दोषी देखायो, त्यसलाई मुद्दा चलाउन सिफारिस गर्यो अनि नगर्ने हो भने त होइन सरकारको औचित्यमाथि प्रश्न उठ्छ र कुनै पनि आयोग बनाउनै परेन।
त्यस कारणले हेर्नुहोस्, मानव अधिकार आयोगले पनि सिफारिस गरेको छ। फेरि
भनेपछि यो कार्यान्वयन भएन भने यो आयोगको औचित्य रहन्न र अबका दिनमा घटनापछि बन्ने, आन्दोलनपछि बन्ने आयोगको पनि भर हुन्न,
रहन्न, कुनै काम छैन। हेर्नुहोस्, कुनै पनि आयोग, यो त हामीले के भने मल्लिक आयोगदेखि तपाईँको यो चाहिँ लाल आयोगदेखि सबैका प्रतिवेदन कार्यान्वयन नभएर बसिया छ। त्यसैका असन्तुष्टहरू जनताले पोखिराखेका थिए। अब अहिले बालेन सरकार बनेपछि अनि उसले पनि जुन 23 गतेको घटनाका दोषी होइन, अब 24 गतेको घटनाको सम्बन्धमा नि यसले छानबिन गरेर मुद्दा चलाउनु त भनेको छ, व्यक्ति पो किटान गरेको छैन त। अब त्यो हुलमुलमा त को को व्यक्ति थिए, कसरी किटान गर्ने? प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख त आदेश दिने ठाउँमा थिए, जिम्मेवार पदमा थिए। अब अरू व्यक्ति त आन्दोलनमा जम्मै गए, एमालेका नि गए, काङ्ग्रेसका नि गए, जनता नि गए। अब व्यक्ति किटान गर्नलाई त्यो त प्रहरीले चाहिँ सीसीटीभी फुटेजबाट कुनै व्यक्ति त्यहाँ संलग्न छन् भने त्यसलाई कारबाहीको दायरामा लान सक्छ, त्यो रोकेको छैन। तर व्यक्ति किटानी गरेको छैन। अब आयोगले व्यक्ति किटानी गरेन, 23 गतेको घटनामा संलग्नहरूलाई चाहिँ कारबाहीको सिफारिस गर्यो भने त्यो पूर्वाग्रही होइन, आयोगले आफ्नो देखिया ढङ्गले काम गर्यो।
भनेपछि आयोगको प्रतिवेदन कार्यान्वयनमा आएन भने सरकार कमजोर मात्र होइन कि अबका दिनमा बन्ने आयोगको पनि औचित्य र महत्त्व हुन्न, गलत नजिर स्थापित हुन्छ।
त्यो मात्र होइन, त्यो स्थापित हुन्छ,
त्यसो भए तर कारवाही हुँदाखेरि त कारवाही यो प्रतिवेदन मान्दैनौँ भनेको तपाईँले सुन्नुभयो कि भएन?
त्यो मात्र होइन। हेर्नुहोस्, अहिलेको सरकारले कारबाही गरेन भने जेनजी आन्दोलनको मर्ममाथि नै प्रश्न उठ्छ, अर्को बालेन सरकारको औचित्यमाथि पनि प्रश्न उठ्छ। किनभने जो चाहिँ जेनजी आन्दोलनको जगमा 84को चुनाव 82मा भएर सत्तामा आएको छ, अनि अभूतपूर्व उसलाई समर्थन जेनजीहरूको छ होइन। अनि आम नेपाली जनताले त्यही 23 गतेको घटना देखेर एमाले काङ्ग्रेसलाई भोट नदियाउन्, त्यो कुरा बिर्सिनु हुँदैन।
2016 सालपछिको सबैभन्दा शक्तिशाली सरकार पहिलोचोटि गणतन्त्र नेपालको यो गणतन्त्र आइसके, लोकतन्त्र आइसकेपछिको सबैभन्दा कान्छो उमेरको प्रधानमन्त्री बालेन शाह बन्दै हुनुहुन्छ र छवटा सबैभन्दा शक्तिशाली रेकर्डहरू ब्रेक गर्दै प्रधानमन्त्री बन्दै हुनुहुन्छ। उहाँको प्रधानमन्त्रीको शपथ कार्यक्रमका चर्चाहरू व्यापक चुलिएका छन्। 7वटा शङ्खनाद शङ्खनाथ, 108 जना बटुकबाट स्वस्तिक शान्ति वासन, 108 जना बौद्ध भिक्षुबाट शुभ मङ्गल पाठ गर्ने कार्यक्रम रहेको छ। शङ्खनाद पनि गर्ने यो धुमधाम, यो तयारी, उनी शास्त्रीय ज्ञान, ज्योतिषी ज्ञान, यो सबै चिजको ज्ञानी छन्, जानकार राख्छन् भनेर मान्छेले भन्थे। आफूले आफूलाई एस्ट्रोलोजीमा पनि मेरो चाहना छ भन्थे उनले। यसको चर्चा पनि भइरहेछ। हिन्दू राष्ट्र चाहनेहरूले, राजा चाहनेहरूले बडो चर्चा गरेका छन् भने अरू पक्षधरले यसलाई उटपट्याङ भनिरहेछन् क्या। तपाईँ भन्नुहोस् के हो यो?
हेर्नुहोस्, मैले चुनाव अगाडि नै के भन्थेँ भने बालेनको चुनावी शैली आक्रामक छ भन्थेँ। बालेन आउँदा चाहिँ एउटा रोल मोडलको रूपमा आइराखेको देखिन्छ। र अहिले पनि यो जुन अब हिन्दू बौद्ध धर्महरूलाई प्राथमिकता दिएर बहुसङ्ख्यक हिन्दू भएको देशमा होइन, अब बटुकहरूबाट शान्ति स्वस्ति होइन, अब बौद्ध गुरुहरूबाट मङ्गल कामना गरेर अब त्यो एउटा शुभ साइत निकालेर धार्मिक अनुष्ठान गरेर त्यो शपथ लिनु भने चाहिँ म एउटा नैतिक बन्धनमा नि बाँधिएको छु, धर्मअनुसार नि म गलत गर्दिनँ भन्ने शपथ पनि हो। किनभने यहाँ त हेर्नुहोस्, जम्मैले बेमानी र नैतिक काम अनैतिक काम गरेर हिँडे नि सरकारमा भएका व्यक्ति, त्यसले आज गर्दा चाहिँ भ्रष्टाचारको आलमा देश डुब्यो होइन, सुशासन भन्दा पनि कुशासन भयो। त्यसको विकृत स्वरूप चाहिँ यो आन्दोलन भयो र अहिलेका प्रधानमन्त्रीले सिम्बोलिक रूपमा म चाहिँ धार्मिक रूपमा पनि जनताको उसमा पक्षमा बाध्य छु, म कुनै काम गर्दिनँ अनैतिक काम होइन, कुनै भ्रष्टाचार गर्दिनँ र म चाहिँ धर्मको नाममा नि शपथ खान्छु र संविधान त पनि पद तथा गोपनीयताको शपथ लिनुपर्ने छ होइन। यो गर्दा चाहिँ यसलाई मैले चाहिँ धार्मिक हिसाबले पनि कानुनी नैतिक हिसाबले पनि यसलाई राम्रो कदम स्वाभाविक रूपमा हेरेको छु। यो कुनै ऊ होइन, यो तडक भडक पनि होइन, होइन होइन, यो त एउटा परम्परा जोगाउन, आफ्नो संस्कृति जोगाउन बालेनले चालेको कदम हो।
भनेपछि सडक भडक होइन त्यसो भए
यो अरूले पनि यो गर्न मिल्थ्यो, उनीहरूसँग यस्तो सोच आएन
होइन। यो चाहिँ धर्मनिरपेक्ष राष्ट्रमा चाहिँ यो एउटा धर्म, एउटा मतलब हिन्दू धर्मको हो नि त उहाँ धर्मावलम्बी त, मतलब हिन्दू धर्म मान्नुहुन्छ नि त बालेन शाहले। उहाँले हिन्दू धर्म परम्परा अनुसार शपथ खाँदाखेरि चाहिँ अरू धर्मावलम्बीहरूलाई चोट पर्ने किसिमको अथवा अरूहरूको अस्तित्वमाथि प्रश्न उठ्ने खालको भनेर त्यो किसिमको कुन लेभलको हो थाहा छैन मलाई, तर त्यो किसिमको कमेन्ट पनि, त्यो किसिमको पनि मान्छेको प्रतिक्रिया छ। तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, त्यो हुँदैन। आफ्नो आस्था र विचार अनुसारको धर्म को भूमिका निर्वाह गर्न पाउने सबैलाई हक अधिकार छ। अब आज तपाईँको मुस्लिमहरू आफ्नो नमाज पढ्न जान्छन् होइन, हिन्दूहरू आफ्नो मन्दिर जान्छन्, त्यो कसैले कसैलाई रोकेको छैन नि त। हामी चाहिँ हिन्दू परम्परा अनुसार गर्छौँ भने हामीले त्यही अनुसार गर्ने हो होइन। त्यो त एउटा नैतिक कुरा मात्रै हो नि, धार्मिक कुरा मात्रै हो नि, त्यो कानुनले यो गर्नु हुँदैन भनेको छैन। आफ्नो धर्म परम्परा अनुसार मान्छेले पूजा गर्छ होइन, अब त्यो अनुसार अनुष्ठान गर्छ भने त्यो उसले गर्न पाउँछ। कुनै पनि कार्यालयमा कुनै पनि नियुक्ति हुँदा मान्छे मन्दिर गएर ढोक्छन् होइन, अब भने त्यो उसको आस्था हो, उसको आस्था उसले कुनै न कुनै रूपमा प्रकट गर्न पाउँछ होइन। अब त्यसले चाहिँ ठुलो ऊ हो नि, धार्मिक अनास्था फैलिने कुरो सिर्जना हुँदैन, त्यो छैन।
कतिको धार्मिक लाग्यो तपाईँलाई बालेन शाह?
अब हेर्नुहोस्, अब बालेन शाहले अब आफ्नो बुवाको क्रिया बस्या हिसाबमा चाहिँ धार्मिक परम्परा होइन, अब हुन त उहाँहरूको त्यो चलनै त्यस्तो होला, त्यो परम्परा होला होइन, त्यो हिन्दू धर्म अनुसार काजक्रिया गरे त देखिएन, तथापि अब यसमा चाहिँ फेरि हिन्दू परम्परा अनुसार होइन अपनाउन लाया देखियो। अब यो यसले गर्दा चाहिँ अब धर्म रीतिरिवाज र परम्पराप्रति चाहिँ बालेन अलिकति त्यसप्रति चाहिँ लगाव राख्छन् होइन, त्यो संस्कृति बचाउन चाहन्छन् भन्ने पनि देखिन्छ यसले चाहिँ।
जेनजी आन्दोलनको घटनाको क्रममा भएका जति पनि आगजनीहरू छन्, जति पनि तोडफोड छ, देशले त क्षति बेहोर्नु पर्यो नि। तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा प्रमुख, सेना, प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख, यी सबैले कसैले पनि जिम्मा लिन्न भनेपछि के हाम्रो प्रधानमन्त्री, हाम्रो गृहमन्त्री भूत थिए? यो व्यङ्ग्य गरिरहन् क्या मान्छे सोसियल मिडियामा अहिले, के भूतले शासन गरेको थियो देशमा कि जिम्मा लिन्न भन्ने कसैले पनि?
हो त,
यति सस्तो र सजिलो भएदेखि मलाई बनाइदिए भइहाल्थ्यो गृहमन्त्री, किनकि जिम्मा लिनु पर्दो रहेछ केही पनि। के गरे र उनीहरूले गर्न नि म सक्दैन थिएँ, बिगार्न नि म सक्दैन थिएँ।
होइन हेर्नुहोस्, यो त होइन, 23 गतेको घटनाको कारण 24 गतेको अवस्था जुन सिर्जना भएको छ नि, यसको समेत जिम्मा तत्कालीन सरकारले लिनुपर्छ।
के भन्ने पदलाई भूत भन्ने हामीले?
किनभने त्यो बेला यो सरकार चाहिँ त्यसलाई शान्तिपूर्वक सुरक्षा गर्नुपर्ने, शान्ति सुरक्षा गर्नुपर्ने स्थितिमा यही सरकार थियो, अर्को सरकार बनिसकेका थिएन होइन। आन्दोलनकारीलाई संयमित गराउन नसक्नु, आन्दोलनकारीलाई कम आँक्नु होइन, यी जेनजी फेन्जी केही होइनन् भनेर जोक गरेर हिँड्नु प्रधानमन्त्रीले। अनि अर्को कुरा चाहिँ के छ भन्दा 23 गतेको घटना थाहा थिएन भन्नु चाहिँ त्यस्तो नैतिक हराम र लज्जास्पद कुरा केही हुन सक्दैन। किनभने सरकारका उच्च पदमा रहेका व्यक्तिहरूलाई थाहा हुँदैन भने कसलाई थाहा हुन्छ? तपाईँ हामीलाई थाहा हुन्छ?
त्यही त भन्दैछु कि अहिले मजाक भइरहेको छ क्या, भूत थियो त्यो कुर्सीमा, कुर्सीमा भूतले राज गरिरहेको थियो।
हो त
यो व्यक्तिलाई भूत भन्नुपर्ने अवस्था किन आयो भन्नुहोस् त?
होइन, राज्यका यत्र संयन्त्र छन्, त्यही प्रहरी सेना छ, परिचालित भएन भने अनि त्यसले चाहिँ सरकार नाम मात्रैको सरकार भएर बसेको थियो भन्ने कुरा हामीले पनि उठाउनु पर्छ। र त्यो हो भने उसले त्यही बेला तत्काल भन्नु पर्थ्यो, मैले भने सुरक्षा निकायले मानेन, मैले सकिनँ भनेर राजीनामा दिए भए हुन्थ्यो होइन, यो मेरो बसमा रहन्छ भन्नु पर्थ्यो। त्यो कुरा खोइ त भनेको छैन, अहिलेसम्म उनीहरूले भनेको छैन।
न सुरक्षाको चुनौती भयो, हामी सक्दैनौँ भनेर न उनीहरूले भने न सके।
त्यही त। त्यस कारण त्यो के भने एउटा अदृश्य रूपमा होइन शासन सत्ता सञ्चालन गर्ने, जिम्मेवारी पदमा बस्ने, जिम्मेवारी लिने, अनि जिम्मेवार वहन गर्न नसकेपछि एउटा अर्कोलाई दोष दिएर होइन त्यो पुलिसले गोली हान्यो, त्यसो भए त गृहमन्त्री प्रधानमन्त्री किन हुनु पर्यो? त्यही पुलिसलाई दिए भइहाल्यो नि देश चलाउनु। पुलिसले नसोधी गोली हान्छ, आदेश नलिई गोली हान्छ होइन भने त्यसैलाई दिए भइहाल्यो त।
भनेपछि नेताहरू यस्तो कुरा बोल्दैछन् कि जुन नजिर स्थापित भयो भने उनीहरूलाई नि घाटा हुनेवाला छ।
होइन, उनीहरूलाई गम्भीर घाटा हुनेवाला छ। अहिले जस्तो यो प्रतिवेदनमा दोषीलाई कारबाही नहुने हो भने एकछिन, मैले त यो पहिल्यैदेखि भन्थेँ, हामीलाई कुनै व्यक्तिसँग रिस छैन, त्यो प्रविधिसँग रिस छ। अब मानवाधिकार आयोगले समेत मानवाधिकारको गम्भीर उल्लङ्घन भयो भन्ने कुरा निकालेको छ होइन, त्यो कम कुरा होइन। स्कुले विद्यार्थीलाई गोली प्रहार गरेर जनताले पनि अस्वीकृत गरे ती शक्तिलाई भने त्यस्ता चाहिँ दलहरू फेरि शासन सत्ता चलाउँछौँ भनेर आयो भने अर्को आन्दोलन हुन्छ भन्थेँ म त होइन। उनीहरू अब जनताले अस्वीकृत गरे, तर अहिले तपाईँले भने जस्तो अब त्यसो भए त भोलि एमाले काङ्ग्रेस चाहिँ सडकमा आए, बालेनका गृहमन्त्रीले गोली प्रहार गरे, दुइटैले मलाई थाहा थिएन भनेर त्यहाँ मान्छे मारिदिन थाल्यो भने के हुन्छ?
भनेपछि एमाले घाटा भयो थियो अथवा जनतालाई घाटा भयो थियो, अपकमिङ जेनेरेसनलाई घाटा भयो थियो।
त्यस कारण यसलाई चाहिँ जिम्मेवार बनाउनै पर्छ।
ओके।